उग्रतारा भगवती मन्दिर सुदूरपश्चिम प्रदेशकै ठूलो तथा प्रसिद्ध शक्तिपीठ मानिन्छ। यो मन्दिर डडेल्धुरा सदरमुकाम बागबजारदेखि करिब 5 किलोमिटर पश्चिममा छ। यो मन्दिरलाई सुदूरपश्चिमका 9 भगवतीका मन्दिरहरूमा एक मन्दिर मानिन्छ। उग्रतारा भगवती मन्दिर प्यागोडा शैलीमा निर्मित छ। उग्रतारा मन्दिरको उत्पत्ति सम्बन्धमा प्रमाणिक आधारमा कुनै शिलालेख भने अहिलेसम्म भेटिएको छैन। तर पनि उग्रतारा भगवती मन्दिर उत्पत्तिको किंवदन्ती भने रोचक छ। डडेल्धुराको अमरगढी नगरपालिका 8मा पर्ने प्रसिद्ध यो मन्दिर सदरमुकामबाट करिब 5 किलोमिटर टाढा डडेल्धुरा बैतडी जोड्ने महाकाली राजमार्गको पश्चिमतर्फ विशाल रमणीय फाटमा अवस्थित छ। सुन्दर फाटमा अवस्थित उग्रतारा भगवतीको दर्शन गर्न भक्तजनहरूले अमरगढी नगरपालिका 8को टाटेस्लिङबाट उक्लेर जानुपर्दछ। अहिले उग्रतारा मन्दिरसम्म पुग्न अमरगढी 8को डकले र रातागौनाबाट कालोपत्रे सडक पनि निर्माण गरिएको छ। गत वर्ष सरकारले छनौट गरेका 100वटा नयाँ पर्यटकीय गन्तव्यमा उग्रतारा मन्दिर पनि परेको छ। यहाँ दिनहुँ भक्तजनहरू पूजा गर्न आउँछन्। उग्रतारा भगवती मन्दिर सुदूरपश्चिम प्रदेशकै ठूलो तथा प्रसिद्ध शक्तिपीठ मानिन्छ। यो मन्दिर डडेल्धुरा सदरमुकाम बागबजारदेखि करिब 5 किलोमिटर पश्चिममा छ। यो मन्दिरलाई सुदूरपश्चिमका 9 भगवतीका मन्दिरहरूमा एक मन्दिर मानिन्छ। उग्रतारा भगवती मन्दिर प्यागोडा शैलीमा निर्मित छ। उग्रतारा मन्दिरको उत्पत्ति सम्बन्धमा प्रमाणिक आधारमा कुनै शिलालेख भने अहिलेसम्म भेटिएको छैन। तर पनि उग्रतारा भगवती मन्दिर उत्पत्तिको किंवदन्ती भने रोचक छ। डडेल्धुराको अमरगढी नगरपालिका 8मा पर्ने प्रसिद्ध यो मन्दिर सदरमुकामबाट करिब 5 किलोमिटर टाढा डडेल्धुरा बैतडी जोड्ने महाकाली राजमार्गको पश्चिमतर्फ विशाल रमणीय फाटमा अवस्थित छ। सुन्दर फाटमा अवस्थित उग्रतारा भगवतीको दर्शन गर्न भक्तजनहरूले अमरगढी नगरपालिका 8को टाटेस्लिङबाट उक्लेर जानुपर्दछ। अहिले उग्रतारा मन्दिरसम्म पुग्न अमरगढी 8को डकले र रातागौनाबाट कालोपत्रे सडक पनि निर्माण गरिएको छ। गत वर्ष सरकारले छनौट गरेका 100वटा नयाँ पर्यटकीय गन्तव्यमा उग्रतारा मन्दिर पनि परेको छ। यहाँ दिनहुँ भक्तजनहरू पूजा गर्न आउँछन्।